कृष्ण जन्माष्टमीको अवसरमा विराटनगर स्थित राधाकृष्ण मन्दिरमा शनिबार भक्तजनको ठूलो भिड लागेको छ। भोलि आइतबार निस्कने रथयात्राका लागि आजै नयाँ रथको विशेष पूजा सम्पन्न गरिएको छ। भिडलाई व्यवस्थापन गर्न सुरक्षा व्यवस्था कडा पारिएको छ। कृष्ण जन्माष्टमीको दिन पूजा गरिएको रथलाई भोलिपल्ट विराटनगरमा रथयात्रा निकाल्ने परम्परा रहेको छ। विराटनगरमा आइतबार अर्थात् भोलि रथयात्रा निस्कँदैछ। विराटनगर महानगरपालिका वडा नम्बर 1 को राधाकृष्ण मन्दिरबाट निस्कने यो रथयात्रा एसियाको जगन्नाथपुरीपछि दोस्रो ठूलो रथयात्राको रूपमा लिने गरिन्छ। रथयात्रामा नेपाल र भारतका करिब 5 लाख भक्तजन सहभागी हुने अपेक्षा गरिएको छ। रथ विराटनगर बजारका 44 स्थानमा विश्राम गर्दै करिब 9 किलोमिटर दूरी तय गर्नेछ। विक्रम सम्वत 1988 सालमा खट यात्राका रूपमा सुरु भएको यो रथयात्रा 2025 सालदेखि रथयात्रामा परिणत भएको थियो। जीर्ण भइसकेको पुरानो रथ विस्थापित गर्दै यस वर्षदेखि 14 फिट चौडा, 19 फिट लामो र 21 फिट अग्लो नयाँ रथ प्रचलनमा ल्याइएको छ। मोरङ प्रहरीले रथयात्रामा हुने भिडलाई लक्षित गर्दै विशेष सुरक्षा व्यवस्था तयार गरेको छ। भक्तजनलाई सुरक्षाको दृष्टिले अमूल्य गरगहना नलगाई आउन समेत प्रहरीले आग्रह गरेको छ। कोशी प्रदेश सरकारले भोलि सार्वजनिक बिदा दिएको छ।